नमस्कार, म पोत लेप्चा, मङ्गन डिस्ट्रिक्टका, अनि यो हालैमा हिजो नै तपाईहरुले सामाजिक सञ्जालको मार्फतबाट तपाईहरुले सबैजनाले सम्पूर्णले थाहा पाइसक्नु भएको छ। यो All Sikkim Government Employees Association C र डी ग्रुपका इलेक्सन है हुन गइरहेको छ। यो हिजो नै डिक्लेयर भएको छ, 16 तारिक हुन गइरहेछ यो महिनाको। र त्यसैले गर्दाखेरि म यो इलेक्सन क्याम्पेनको एउटा जेनरल सेक्रेटरी है, स्टेट लेभलको एउटा जेनरल सेक्रेटरी मलाई राख्नु भएको छ। र विशेष गरी हामी है चारै हामी यो डिस्ट्रिक्ट है छवटै डिस्ट्रिक्टको जति पनि इम्प्लोइजहरूसँग हामी अस्ति हामीले मेम्बरसिप ड्राइभको जुन चाहिँ हामीले मेम्बरसिप ड्राइभहरू गर्दै गयो, त्यसमा हामीले है सबैसँग सल्लाह गरी सबैसँग भेटघाट गरेर गर्दाखेरि है हामीले एकदमै एबलको हामीले क्यान्डिडेट है पाउन सकेका छौँ। र हाम्रो यो क्याम्पेन अब इलेक्सन नसकिन्जेलसम्म जारी रहनेछ। र विशेष गरी हामीले है छवटै डिस्ट्रिक्टमा हामीले चालेर हामीले सबै साथीहरूसँग सम्पर्क गरेर र डिस्ट्रिक्ट डिस्ट्रिक्ट गएर सबै हाम्रो है जुन है यो 20 वर्षको अन्तरालमा यो इलेक्सन हुन गइरहेको छ र यो इलेक्सन चाहिँ एकदम योपालि है हुन गइरहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण इम्प्लोइजलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि सबैजना यसमा है पार्टिसिपेट गरिदिनुहोस् तपाईँहरूले। र योपालि 18,887 जनाको यहाँ जति पनि एनरोल भएको छ उहाँहरूले चाहिँ भोट लाउने उहाँले पाउनु हुनेछ र सबैजना पार्टिसिपेट गरौँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र विशेष गरी है हामी पनि पहिलादेखि नै अब इम्प्लोइजको निमित्त काम गरेर आएको हौँ। हामी मङ्गन डिस्ट्रिक्टका जति पनि त्यहाँ इम्प्लोइजका एसोसिएसनहरूले पनि इम्प्लोइजका निमित्त आवाज उठाइरहेका छौँ। त्यसरी नै छवटै डिस्ट्रिक्टबाट नै एसोसिएसनका मेम्बर्सहरू हामी यहाँ छौँ। अनि अर्को कुरा चाहिँ हामीले एकदमै है घुमी फिर्दाखेरि हामीले धेरै कुराहरू इम्प्लोइजका गुनासोहरू हामीले पायौँ र इम्प्लोइजको गुनासोहरू पाउँदाखेरि हामीले यो सरकार समक्ष राख्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले यहाँ आज एकदमै एबल है क्यान्डिडेट हामीले डाक्टर एसबी बस्नेत, सन्तबहादुर बस्नेत सर है सबैजनाले उहाँलाई नै एकदम चुनेका छ, उहाँलाई नै मन पराएको छ, किनभने उहाँकोमा धेरै राम्रो राम्रो फर्मुलासहरू उहाँसँग छ। र म आज है यहाँ जति पनि यो इलेक्सनमा है क्यान्डिडेट्सहरू हाम्रोबाट क्यान्डिडेट्सहरू है छ उहाँहरूको म परिचय गराउन गइरहेको छु। र विशेष गरी हाम्रो डाक्टर सन्तबहादुर बस्नेत सर उहाँलाई हामी प्रेसिडेन्टको रूपमा हामीले उहाँलाई चुनेका छौँ। र त्यसरी नै भाइस चेयरम्यान या भाइस प्रेसिडेन्टको निमित्त लाक्पा छिरिङ भुटिया सरलाई उहाँलाई हामीले यहाँ हुनुहुन्छ उहाँ र उहाँलाई हामीले सबैजना साथीहरू मिलेर हामी उहाँलाई प्रपोज गरिरहेछौँ। र त्यस पश्चात जेनरल सेक्रेटरीको पोस्टमा छ दावा थेन्डुप लेप्चाज्यू, उहाँ यहाँ हुनुहुन्छ। र त्यस पश्चात दिछेन नोर्बु भुटिया ट्रेजरर्स उहाँलाई, अनि त्यसरी नै आनन्द विश्वकर्मा एसिस्टेन्ट उहाँ चाहिँ ट्रेजरर, उहाँ आज आउनुभएको छैन, उहाँको कामले गर्दाखेरि अर्जेन्ट काम त्यस्तै परिरहेको छ। त्यस पश्चात Joint general secretary Prema Chhetri madam हुनुहुन्छ, उहाँ पनि उहाँको स्वास्थ्यले गर्दाखेरि आज अलिकति उहाँ आउनु सक्नु भएन। र हामी साथमा हुनुहुन्छ दिपेन्द्र सेन्चुरी पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ उहाँ, र ज्ञानबहादुर सुब्बा उहाँ अफिस सेक्रेटरी हुनुहुन्छ, र नर्मित लेप्चा उहाँ कोअर्डिनेसन सेक्रेटरी हुनुहुन्छ। उहाँलाई हामीले त्यो पोस्टमा हाम्रो क्यान्डिडेट्सहरू यसरी फिट गरेका छौँ। र हाम्रो साथमा यहाँ सर पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो यो इलेक्सन क्याम्पेनको एडभाइजर हुनुहुन्छ। र हामीले है हाम्रो इम्प्लोइजको निमित्त हामी हाम्रो सी र डी हाम्रो इम्प्लोइजको निमित्त हामीले के के सोचेका छौँ र हाम्रोमा के कमीहरू छ। हामीले छवटै डिस्ट्रिक्टहरू घुमेर हेर्दाखेरि हामीले के के कुराहरू है उत्थानको लागि हाम्रो सी र डी ग्रुपलाई, हाम्रो परिवारलाई है के के को कमी कमजोरीहरू छ र के के कामहरू गर्नु सक्ने कुराहरू है हामीले यो मेनिफेस्टोहरू पनि बनाएका छौँ। र यो मेनिफेस्टो हाम्रो प्रेसिडेन्ट है डाक्टर सन्तबहादुर सर उहाँले नै हजुर सबै सम्पूर्ण समक्ष उहाँले पढेर सुनाउनुहुनेछ र आज हामी यो मेनिफेस्टो पनि यसलाई हामी लन्च गर्न गइरहेको छौँ।
हाम्रो यो टिमको भिजन अनि मिसन हामी All Sikkim Government Employee Association C and D को लागि के के गर्नुपर्ने छ र के आउँदो दिनहरूमा भन्ने हाम्रो यो भिजनहरू छ। अनि यो भिजन डकुमेन्ट, यो मेनिफेस्टोलाई हामी आज हाम्रो सम्पूर्ण टिम मिलेर रिलिज गर्दैछौँ। र हामीले हाम्रो All Sikkim Government Employee Association Group C and D को यो 20 वर्षपछि हुन गइराखेको इलेक्सन यो हिजो मात्रै हाम्रो इलेक्सन कमिसनले डिक्लेयर गर्नुभएको छ र आजदेखि हामीले हाम्रो प्रचार प्रसारलाई हामीले सुरु गर्न सक्नुहुन्छ भनिकन उहाँले अनुमति दिए अनुसार हामी हाम्रो टिमको म सन्तबहादुर बस्नेत अनि हाम्रो टिमको एज अ चेयरम्यान क्यान्डिडेट जो चाहिँ आज सिक्किममा भएको छवटै डिस्ट्रिक्टको सम्पूर्ण हाम्रो गभर्मेन्ट इम्प्लोइज जति पनि हुनुहुन्छ उहाँहरूले सबैजनाले नै आज छान्नुभएको अनि मेरो साथमा अघिबाट हामीले डिक्लेयर गरिसकेको हाम्रो सम्पूर्ण टिम हुनुहुन्छ र यहाँहरू सबैजना हामीले टिममा हेर्दै गर्दाखेरि एकदमै पहिलादेखि नै सबै एउटा सफा छवि भएको अनि धेरै सोसल वर्क गर्दै आएको, सामाजिक कामहरूमा पनि काम गर्दै आएको इम्प्लोइज, यो हाम्रो आफ्नो आफ्नो इम्प्लोइजको क्याडरको लागि सबैको लागि पनि निस्वार्थ भावनामा बोल्दै आउने हाम्रो सबैजना एउटा टिम हामीले सिक्किमभरि खोज्दै जाँदा अनि हरेक डिपार्टमेन्टबाट हरेक क्याडरबाट बेस्ट अफ the best हामीले टिम निकाल्नका लागि हामी सक्षम भएका छौँ र हाम्रो टिम योपालिको आउँदो इलेक्सनमा आउँदो चुनावको लागि एकदमै हामी तयारी भएका छौँ र विगतको समयहरूमा पनि हामीले हाम्रो एसोसिएसनलाई कसरी राम्रो बनाउनु पर्ने, बलियो बनाउनु पर्ने भन्ने विषय लिएर हामी काम गर्दै आएका थियौँ। अनि यो हाम्रो इलेक्सनको लागि मेम्बरसिप एकदमै धेरै मेम्बर हुनुपर्छ भनेर हामी सिक्किमको हरेक अफिसमा, सबै अफिसमा हामी रुरल एरियामा भएको पञ्चायत अफिसदेखि लिएर बिडिओ अफिसदेखि लिएर डिस्ट्रिक्ट आज एडमिनिस्ट्रेटिभ सेन्टर डिसी साहबको अफिसदेखि लिएर सिक्किममा भएको सबै सेक्रेटेरिएटहरू हाम्रो जम्मै अफिसमा हामी पुगेर उहाँहरूसँग भेटघाट गऱ्यौँ, उहाँहरूसँग बातचित गऱ्यौँ। अनि हामीले अब सबैसँग भेटघाट गर्दा सिक्किमको हरेक कुना माथि नर्थ सिक्किमको चुङथाङदेखि लिएर जङ्गुदेखि लिएर यता पश्चिम सिक्किम वेस्ट सिक्किमको कर्जीहरूदेखि लिएर टासिडिङ यक्समदेखि लिएर रिन्चेनपोङहरूदेखि लिएर सिक्किमको अनि सोरेङको हरेक भागहरू, गेजिङको सम्पूर्ण हामी भागहरूमा अनि नाम्ची डिस्ट्रिक्टको सबै जग्गाहरूमा अनि पाक्योङ र गान्तोक डिस्ट्रिक्टको सबै जग्गाहरूमा हामी पुगेर सरसल्लाह गर्दै गर्दाखेरि हामीलाई अब हामीले आउँदो दिनहरूमा हाम्रो गभर्मेन्ट इम्प्लोइको लागि चाहिँ के के गर्नुपर्ने छ त, के के ग्रिभान्सेस छ भनेर हामी हरेक ग्राउन्ड जिरोमा गएर जब हामी उहाँहरूसँग भेटघाट गऱ्यौँ अनि उहाँहरू सबैबाट हामीले सल्लाह लिए अनुसार उहाँहरूको सहमति भएअनुसार हामीले आज हाम्रो मेनिफेस्टोलाई हामीले रिलिज गरेका छौँ। अनि यसमा विशेष गरेर यो मेनिफेस्टो ल्याउनुभन्दा यो तपाईँहरूको अगाडि राख्नुभन्दा अगाडि जतिजना यहाँ क्यान्डिडेट्सहरू हुनुहुन्छ यहाँ हामीले सबै क्याडरबाट हामीले कभर गरेका छौँ। यहाँ नौवटा इलेक्टेड मेम्बर्सको लागि नौवटा क्याडरबाट अनि पाँचवटा हाम्रो हामीले नोमिनेट गर्न सक्ने जग्गा जुन चाहिँ एउटा सेक्रेटरीहरू नोमिनेट गर्न सक्छौँ त्यो जग्गाको लागि पनि रहेको जुन क्याडरबाट यहाँ पर्नुहुन्न उहाँहरूलाई हामीले त्यो जग्गामा नामहरू हामीले लेखिसकेका छौँ उहाँहरूको पनि। अनि एडभाइजरी बोर्डमा पनि अरू रहेको सिक्किममा भएको सबै डिपार्टमेन्टको एक एकजना चाहिँ प्रतिनिधि हामीले यस ठाउँमा राखेर योपालिको हाम्रो यो इलेक्सन पछि पनि यसरी नै हामी मिलेर काम गर्ने हामीले सल्लाहहरू गरेका छौँ। र यसै कारणले गर्दाखेरि यो जतिजना यहाँ हुनुहुन्छ अहिले elected member, non elected nomination गर्ने जति पनि मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरू सबैजना नै उहाँहरूको पहिलादेखि नै राम्रोभन्दा राम्रो काम गरेर एउटा नाम कमाउनु भएको अनि आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले धेरै माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म सल्लाह गरेर डिपार्टमेन्टको वान अफ the best इम्प्लोइलाई हामीले योपालि हाम्रो टिममा क्यान्डिडेटको रूपमा हामीले ल्याउन पाएका छौँ। र तपाईँहरूले उहाँहरू सबै हामी यो टिमलाई विशेष गरेर सिक्किमभरि भएको सम्पूर्ण हाम्रो योपालिको इलेक्सनमा सम्पूर्ण सिएनडीको हाम्रो सबै गभर्मेन्ट इम्प्लोइ, हाम्रा सर म्याडमहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैजनाले नै आज हामीलाई राम्रोभन्दा राम्रो मत दिएर हामीलाई विजय गराउनुहुन्छ भन्ने पनि तपाईँहरूप्रति हामी पुरा आशा र विश्वास राख्दै हाम्रो योपालिको एजेन्डा, हाम्रो योपालिको मेनिफेस्टो चाहिँ यसरी तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिराखेका छौँ। नम्बर वानमा हाम्रो one of the best fixation योपालि हामीले बनाउनका लागि हामीले होमवर्क गरिराखेका छौँ अनि हामीले गभर्मेन्टसँग पनि मिलेर गभर्मेन्टलाई पनि आज उहाँहरूलाई रिक्वेस्ट गरेर कन्भिन्स गराएर, डिपार्टमेन्ट्सलाई कन्भिन्स गराएर फिक्सेसन कमिटीले जुन चाहिँ बनाउनु भएको प्रपोजल्स हुन्छ अनि त्यो हामीले बनाएको प्रपोजल्स पनि एकदमै उहाँहरूको अगाडि प्रस्तुत गरेर योपालिको फिक्सेसन चाहिँ एउटा one of the best fixation बनाउने हाम्रो योपालिको हाम्रो मेनिफेस्टोको नम्बर वानमा छ। अनि राम्रोभन्दा राम्रो फिक्सेसन हामी सबै सिएनडीको लागि जब हामी बनाउँदै जान्छौँ, यसले चाहिँ हाम्रो सम्पूर्ण सी र डीमा पर्ने या सबै माथिल्लो लेभलमा पर्ने सबै गभर्मेन्ट इम्प्लोइलाई धेरैभन्दा धेरै फाइदा पुग्नेछ। अनि हामी स्केललाई हामीले माथि अपलिफ्ट गर्दै गर्दाखेरि ग्रुप डीदेखि नै हामी सबैभन्दा राम्रो स्केल बनाउने, उहाँहरूको लागि राम्रोभन्दा राम्रो स्केल बनाउने हामी कामहरू गर्नका लागि चाहिँ हामी अघि बढिराखेका छौँ। अनि राम्रो जब ग्रुप डीको स्केल राम्रो हुन्छ, सीको पनि अझै है राम्रो भएर आउँछ, अरू माथिको बी ए को अफसर्सहरूको पनि सबैको राम्रो भएर जानेछ। त्यसले गर्दा हामीले तल्लो दर्जाबाट नै राम्रोभन्दा राम्रो स्केल बनाउनका लागि चाहिँ योपालि हाम्रो प्रपोजल्सहरूलाई हामीले प्रिपेयर गरेका छौँ। र one of the best fixation, एउटा ऐतिहासिक फिक्सेसन योपालि बनाउनका लागि हामी हाम्रो टिम एकदमै लागि परेका छौँ र गभर्मेन्टको अनि डिपार्टमेन्टको फिक्सेसन कमिटीको उहाँहरूसँग मिलेर हामी उहाँलाई कन्भिन्स गराएर पनि हामी सबैको फिक्सेसन राम्रोभन्दा राम्रो बनाउनेछौँ। र नम्बर टूमा हाम्रो विशेष गरेर restoration of old pension scheme, old pension scheme चाहिँ 2006बाट यता जति पनि लागेका हामी छौँ र हाम्रो जतिजना छौँ अनि यहाँ चाहिँ है अहिले सिपिएफ भनेर भनिन्छ, नन पेन्सन स्किम छ। अनि सिपिएफ यसरी लागू भइराखेको छ, 20 वर्ष लगभग भएको छ। अनि 20 वर्षसम्म धेरैजनाले है धेरै आज उहाँहरूले कोसिस गर्नुभयो ओल्ड पेन्सन स्किम चाहिँ लागू हुनुपर्छ भन्ने विषय लिएर बोल्दै बोल्दै आउनुभयो। अनि योपालि हामीले चाहिँ यो विषयमा धेरै चिन्तन गऱ्यौँ। धेरै चिन्तन गर्दाखेरि किन चाहिँ आज यो ओल्ड पेन्सन स्किम चाहिँ लागू हुन सकेको छैन र सिपिएफमै यसरी बस्नु परेको छ भनेर चिन्तन गर्दाखेरि हामीले धेरै स्टडी गर्दा चाहिँ अब यसलाई लागू गर्दाखेरि चाहिँ कसरी गर्न सक्ने हो, सरकारलाई हामीले कसरी कन्भिन्स गराउनु पर्ने, हाम्रो फिक्सेसन यो हाम्रो पेन्सनको लागि चाहिँ कसरी कन्भिन्स गराउनु पर्ने अनि डिपार्टमेन्टलाई कसरी गराउनु पर्ने भनेर हामीले राम्ररी स्टडी गर्दाखेरि हाम्रो स्टडी अनुसार चाहिँ हामीले राम्रो प्रकारले जानकारी लिए अनुसार चाहिँ जब यो सिपिएफ छ, सिपिएफ भन्दा चाहिँ आज ओल्ड पेन्सन स्किम जुन चाहिँ जिपिएफ दिन चाहिँ सरकारको लागि पनि फाइदाजनक र हामी सरकारी कर्मचारीको लागि पनि फाइदाजनक छ भन्ने कुरालाई हामीले हाम्रो एउटा टेक्निकल रिपोर्टलाई प्रिपेयर गरेका छौँ। अनि त्यसमा चाहिँ कसरी फाइदा छ त सरकारलाई पनि हामी गभर्मेन्ट इम्प्लोइलाई पनि भन्दै गर्दा चाहिँ अहिले सिपिएफमा मेरो लगभग मेरै आफ्नै हेऱ्यो भनेदेखि चाहिँ मेरो अब 8,000 रुपियाँ मैले मेरो स्केलबाट काट्नु पर्यो भने सरकारले 8,000 रुपियाँ हालिदिनुहुन्छ, आज 100% चाहिँ हालिदिनुपर्छ। तर वेरेज ओल्ड पेन्सन स्किममा जिपिएफमा चाहिँ खालि यहाँनिर जीपीएफमा चाहिँ सरकारले हाल्नु पर्दैन, तर आफ्नै बेसिक पेबाट 6%देखि माथि जति पनि आफूले रेकरिङ जस्तै काट्दाखेरि हुन्छ। अनि यसको 8% इन्ट्रेस्ट सालमा पाइन्छ। अनि यो राम्ररी हामीले पढ्दाखेरि चाहिँ यो कुराहरू छ। त्यसले गर्दाखेरि सरकारले यदि जीपीएफ लागू गर्नुभयो भने, ओल्ड पेन्सन स्किम लागू गर्नुभयो भने सिपिएफमा जुन चाहिँ पैसा सरकारले हामी सरकारी कर्मचारीको लागि हालिदिनुपर्छ, 100% हालिदिनुहुन्छ, त्यो चाहिँ सरकारको पैसा चाहिँ बाँच्छ। अनि त्यो पैसा जब बाँच्छ, त्यो बाँचेपछि चाहिँ सरकारले अरू कुनै पनि डेभलपमेन्टमा लगाउन सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ हामीले बनाए अनुसार, हाम्रो टेक्निकल रिपोर्ट अनुसार चाहिँ यो ओल्ड पेन्सन स्किम चाहिँ लागू गर्दा चाहिँ सरकारलाई पनि फाइदा छ र हामी गभर्मेन्ट इम्प्लोइलाई पनि फाइदा छ भन्ने कुरालाई हाम्रो टेक्निकल रिपोर्टमा हामीले प्रिपेयर गरेर हामीले रेडी गरेका छौँ। अनि आफ्टर इलेक्सन हामी सबमिट गर्छौँ हाम्रो गभर्मेन्टलाई। अनि गभर्मेन्टको पनि हामीलाई थाहा छ, उहाँको हृदय ठुलो छ अनि हामी इम्प्लोइहरूको लागि उहाँले राम्रोभन्दा राम्रो कामहरू निश्चय पनि गर्नुहुनेछ, हाम्रो मागलाई स्वीकार गर्नुहुनेछ र यो लागू हुन सक्छ। र यसरी हामीले यसको लागि पनि राम्रो प्रकारको तरिका हामीले निकालेका छौँ र यो पनि हुन सक्छ र सरकारसँग मिलेर हामीले जसरी भए पनि यो कुरालाई हामी सक्षम गर्छौँ भन्ने हाम्रो दोस्रो नम्बरको हाम्रो मेनिफेस्टो छ। र नम्बर 3मा, 3 नम्बरमा चाहिँ हाम्रो क्रिएसन अफ क्याडर स्ट्रक्चर। अनि यो क्याडरको लागि चाहिँ सबै जो जसको क्याडर थिएन अनि क्याडर नहुनेहरूले जहिले पनि क्याडर एकदमै आफ्नो आफ्नो तरिकाबाट क्याडर, हाम्रो क्याडर चाहिन्छ, हामीलाई पनि क्याडर बनाइदिया जाओस् भनेर सरकारमा, डिपार्टमेन्टमा वर्षौँ वर्षदेखि उहाँहरू आज यो क्याडरको लागि लड्दै लड्दै आज बोल्दै है माग गर्दै आउनुभएको, तर हुन सकेको थिएन। हामीले हाम्रो यो अल सिक्किम गभर्मेन्ट इम्प्लोइ एसोसिएसनकै एउटा मिटिङ गेजिङमा 19 जुन 2025मा हामीले गरेका थियौँ। अनि त्यो दिन हामीले सरकारसँग निवेदन गऱ्यौँ, डिपार्टमेन्टसँग निवेदन गऱ्यौँ कि पहिलाको जतिवटा राम्रो काम गर्नुभएको लागि धन्यवाद दिँदै हामीले निवेदन गऱ्यौँ कि जसको पनि क्याडर बनिएको छैन सबैजनाको क्याडर चाहिँ बनाइदिया जाओस् भनेर हामीले सरकारलाई निवेदन गर्दै गर्दाखेरि चाहिँ सरकारले यो नोटिफाई गरिदिनु भयो। 25 सेप्टेम्बरमा नोटिफाई गर्नुभयो। अनि त्यसपछि चाहिँ अहिले क्याडरको कामहरू भइराखेको छ अनि सिनियरिटी लिस्टहरू बनिँदैछ अनि कसलाई कुन चाहिँ क्याडरमा हाल्ने हो भनेर चाहिँ आज डिपार्टमेन्ट पनि एकदमै लागि परिदिनु भएको छ। अनि हामी आभारी छौँ, डिपार्टमेन्टले गभर्मेन्टले यो कुरालाई सुनवाई गरिदिनु भएको छ अनि डिपार्टमेन्टले पनि यसलाई चाहिँ आज लागू गर्नका लागि एकदमै सबैजना लागि परिदिनु भएको छ। र हामी विशेष गरेर सरकार र डिपार्टमेन्टप्रति पनि यो क्याडरको जो नोटिफाई गरिदिनु भयो यसको लागि पनि हामी धन्यवादी बन्दै आउँदो दिनमा सबैजनाको सी एन्ड डीमा पढ्ने, डीमा पढ्ने पनि सबैजना, सीमा पढ्ने पनि सबैजनाको राम्रो क्याडर बनियोस् अनि टाइमली उहाँहरूको त्यो क्याडर बनिएपछि चाहिँ राम्रोभन्दा राम्रो प्रकारले टाइमली प्रमोसन होस् भनेर चाहिँ हाम्रो विशेष एजेन्डामा छ। अनि नम्बर 4मै हामीले timely promotion for all C and D government employees भनेर हामीले राखेका छौँ। र यो हाम्रो टाइमली प्रमोसन चाहिँ हाम्रो सी एन्ड डीको इम्प्लोइको लागि चाहिँ सबैजनाको है एउटा टाइममा सबैले प्रमोसनहरू पाओस् भनेर हाम्रो विशेष गरेर हाम्रो यो फोर्थ एजेन्डामा, फोर्थ मेनिफेस्टोमा चाहिँ हामीले यो कुरालाई राखेका छौँ। र यस्तै प्रकारले जब यो प्रमोसन भन्ने चाहिँ हामी गभर्मेन्ट इम्प्लोइको लागि चाहिँ एकदमै सबैभन्दा ठुलो उपलब्धि हो अनि हामी मान्छौँ। अनि जब प्रमोसन हुँदै गर्दा हामी इम्प्लोइहरू मात्रै होइन तर हाम्रो परिवार पनि खुसी हुन्छ, सबैजना खुसी हुन्छौँ। त्यसले गर्दाखेरि अहिले लगभग हामी ग्याजेटेड नन ग्याजेटेड गरेर सिक्किममा लगभग हामी 1 लाखभन्दा बेसी गभर्मेन्ट इम्प्लोइहरू छौँ। अनि हामी सबैको जब जब प्रमोसन हुन्छ त्यो घरहरू खुसी हुन्छ। र यसले गर्दा चाहिँ सबैजनाको प्रमोसन चाहिँ टाइमली होस् भन्ने हाम्रो विशेष गरेर यो एजेन्डामा हामीले राखेका छौँ। यो चाहिँ फोर्थ एजेन्डा हो। अनि जब प्रमोसन हुँदै गर्दा सबैको घर घरमा जीवनमा एउटा खुसियाली भन्ने कुराहरू आउँदछ। त्यसले गर्दाखेरि हामीले फोर्थ एजेन्डामा यो कुरालाई राखेका छौँ। अनि फिफ्थमा चाहिँ हामीले पाँचौँ एजेन्डामा हामीले राखेका छौँ provision of North East allowances भनेर गरेका छौँ। अनि यो नर्थ इस्ट एलाउन्सेस भनेर चाहिँ यो चाहिँ हाम्रो आइएएस, आइपिएस अनि आइएफएसहरू हाम्रो जो अल इन्डिया सर्भिसभित्र पढ्नुहुन्छ हाम्रो सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूले पाउनुहुन्छ। अनि त्यसले गर्दा उहाँहरूले पाउनु हुँदैछ, एकदम हामी खुसी छ उहाँहरूले पाउँदै गर्दाखेरि। अनि हाम्रो विशेष गरेर हाम्रो सबै अरू गभर्मेन्ट इम्प्लोइज, हामी C&D मात्रै नभएर जति पनि लोकल अफिसर्सहरू पनि हुनुहुन्छ, हामी सबैको माग चाहिँ के हो भनेदेखि हाम्रो IAS IPS भनेको चाहिँ उहाँ अफिसर्सहरू भनेको चाहिँ हाम्रो जेठा दाजु जेठी दिदी जस्तो हो र उहाँहरूले चाहिँ एकदमै उहाँहरूले चाहिँ यो नर्थ इस्ट अलाउन्सेस 12% उहाँले पाउनु हुँदाखेरि चाहिँ हामी माइला साइला काइला कान्छा भाइ जेठी माइली साइली काइली कान्छी हाम्रो बहिनीहरू जस्तो हौँ हामी। त्यसले गर्दा हाम्रो ठुलो दाजु ठुलो दिदीले पाउनु हुँदैछ भने चाहिँ हामीले पनि पाउनुपर्छ भनेर चाहिँ यो हाम्रो विशेष गरेर हामी सबैजना आज हामी यहाँ सिक्किममा भएको सबै इम्प्लोइजहरूको यो माग छ। अनि यसलाई हामीले पाँचौँ हाम्रो एजेन्डामा राखेका छौँ। अनि यो विषयमा पनि हामी सरकारलाई अनि हामी डिपार्टमेन्ट्सलाई हामीले रिक्वेस्ट गर्नेछौँ र यो नर्थ इस्ट अलाउन्सेस जब हामीले पाउन सक्छौँ, 12% हाम्रो स्यालेरीमा इन्क्रिज हुँदाखेरि हाम्रो है धेरैभन्दा धेरै ठुलो उपलब्धि हाम्रो हुन्छ, घर बनाउनमा सहायता पुग्छ, हामीलाई अरू कुराहरू गर्नका लागि, नानीहरू पढाउनका लागि पनि ठुलो सहयोगहरू मिल्नेछ। त्यसले गर्दाखेरि यो नर्थ इस्ट अलाउन्सेस चाहिँ हामीले फिफ्थमा हाम्रो मेनिफेस्टो एजेन्डामा हामीले राखेका छौँ। र यस्तै प्रकारले हामीले छैटौँ सिक्स्थ एजेन्डामा चाहिँ ट्राभल एलाउन्सेस टिएको लागि सरकारले हामीलाई अहिले 500 रुपियाँ स्यालेरीमा एड गरिदिनुहुन्छ। यो चाहिँ टिए हाम्रो टिए भनेर एड गरिदिनुहुन्छ र हामीलाई विशेष गरेर हाम्रो जति पनि अफिसर्सहरू हुनुहुन्छ, ग्याजेटेड अफिसर्सहरूले उहाँले पाउनुहुन्छ, गाडी पाउनुहुन्छ, तेल पानी पाउनुहुन्छ, उहाँहरूको सबै कुराको फेसिलिटिजहरू उहाँले पाउनुहुन्छ। अनि उहाँले पाउँदा हामी खुसी छौँ। उहाँले हाम्रो हेडहरू हुनुहुन्छ, हाम्रो अफिसर्सहरू हुनुहुन्छ, उहाँले पाउनुहुन्छ, राम्रो कुरा छ। तर उहाँले पाउँदा हामी पनि त सानो हामी इम्प्लोइ हो, बिहान हामी है 10 बजीभन्दा अगाडि आइपुग्नु पर्ने, बेलुका हामी 4:30 भन्दा पछि जान्छौँ, अरू बेला पनि कोही बेला राति बोलाउँदा पनि हामी जान्छौँ ड्युटी, हामी छुट्टीको दिन पनि ड्युटी जान्छौँ। त्यसले गर्दाखेरि हाम्रो पनि आज हामीलाई पनि आशा लाग्छ, अब हामीले गाडी माग्नु पनि मिलेन, हामी सी र डीको लागि इन्टाइटल छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले 500को टिएलाई चाहिँ आउँदो यो फिक्सेसनको टाइममा या अघि नै हामीलाई चाहिँ 5000सम्म चाहिँ बनाइदिया जाओस् भनेर हामीले अघिबाटै सरकारसँग निवेदन पनि गरेका छौँ। अनि अब आउँदो टाइमको लागि पनि हाम्रो यो सेभेन्थ एजेन्डामा हामीले यो कुरालाई हामीले राखेका छौँ। र यसले गर्दाखेरि चाहिँ यो 500को जग्गामा चाहिँ एउटा जिरो चाहिँ थपी मागेर 4500 थपेर 5000 चाहिँ हामीलाई टिए दिनुभयो भने चाहिँ हाम्रो घर लोनमा हुन्छ, गाडी पनि लोनमै हुन्छ, अनि कोही बेला लोनमै तेल पनि लाउनु पर्ने हुन्छ। त्यसले गर्दा 5000 सरकारले हामी सी र डीको इम्प्लोइलाई हामीलाई तेल लाउने पैसा दिनुभयो भने, हामीलाई आज टिएको पैसा दिनुभयो भने चाहिँ हामीले हाम्रो गाडीमा तेल लाउँछौँ, भाडा पनि तिरेर आउन सक्छौँ। त्यसले गर्दाखेरि हामीलाई यो आज टिएको लागि चाहिँ हामीले विशेष गरेर 500को जग्गामा चाहिँ 5000 बनाइदिया जाओस् भनेर सरकारसँग निवेदन पनि छ। अनि हाम्रो यो एजेन्डामा पनि हामीले राखेका छौँ र यो हाम्रो विशेष गरेर हाम्रो एजेन्डा राखेका छौँ। र नेक्स्ट हाम्रो एजेन्डामा चाहिँ हाम्रो आठौँ एजेन्डामा चाहिँ हामीले सिएल आज अब छुट्टीको विषयमा हामीले भन्दै गर्दाखेरि चाहिँ अब लिभको विषयमा आउँदाखेरि हामीलाई छुट्टी सरकारी कर्मचारीलाई जति बेला जरुरत पर्छ, आज जरुरतभन्दा पनि दुःखको टाइममा चाहिँ छुट्टीले हामीलाई चाहिन्छ। त्यसले गर्दा चाहिँ हाम्रो सिएल चाहिँ 10 दिन हामीले पाउँछौँ। यो उहिले फर्स्टमै हाम्रो सर्भिस रुल बनिँदाखेरि आज राखिएको नियम हो। अनि यो सिएल भनेको चाहिँ इमर्जेन्सी पर्दा हामीले घरबाट पनि छुट्टी माग्न पाउँछौँ। अरू छुट्टी चाहिँ हामीले अगाडि नै एप्रुभ गराउनुपर्छ, अगाडि स्याङ्सन हुनुपर्छ हाम्रो छुट्टीहरू। त्यसले गर्दाखेरि चाहिँ यो छुट्टी चाहिँ सिएललाई चाहिँ 10 दिनको जग्गामा 20 दिन सिएल चाहिँ सरकारमा हामी माग राखेर 20 दिन हामीले सिएल पायौँ भनेदेखि चाहिँ आज हामीलाई सुविधा हुन्छ। हामीले इमर्जेन्सी पर्दा, बिमार हुँदा, केही पनि पर्दाखेरि छट्टै हामीले सिएल भनेर लेखेर चाहिँ बस्न सक्छौँ। त्यसले गर्दा 10 दिनको जग्गामा चाहिँ 20 दिन चाहिँ हामीले सिएल यो माग गरेका छौँ सरकारप्रति। र यसरी नै अर्को छुट्टीको विषयमा एउटा माग चाहिँ के छ भनेदेखि जब दुःख परेको हुन्छ घरमा, जुन घरमा मरौ पर्छ त्यो घरमा चाहिँ मरौ परेको बेलामा चाहिँ एउटा छुट्टी पनि पाउँछ भनेर चाहिँ सर्भिस रुलमा लेखेको छैन। त्यसले गर्दा सर्भिस रुल बुकमा पनि त्यसलाई एमेन्डमेन्ट गरिदिया जाओस्। अनि त्यसमा पनि छुट्टी हामीलाई जुन घरमा गभर्मेन्ट इम्प्लोइको घरमा मरौ पर्छ त्यो मरौ परेको घरमा चाहिँ एकदमै त्यहाँनिर कमसेकम पनि कसैको मरौको काम सक्दाखेरि 49 डेज हुन्छ, कसैको 13 डेज भए पनि 59 49 डेजमा काम सक्यो भने पनि थानको मानको गर्नु, त्यो दुःखबाट निक्लिनु, घरमा त्यो मरो परेको बेलामा मान्छेलाई एकदमै बेसी दुःख परेको हुन्छ, त्यसले गर्दा त्यहाँबाट निक्लिनुलाई धेरै असुविधा हुन्छ। अनि त्यो असुविधा भएको कारणले गर्दाखेरि चाहिँ धेरै है आज घरमा आफूलाई आएर ड्युटी गर्न कति असुविधा हुन्छ। त्यसले गर्दा एटलिस्ट जुन घरमा मरो परो पर्छ, दुःख परेको टाइममा चाहिँ त्यो मरो परो भएको टाइममा 3 महिना छुट्टी चाहिँ हामी गभर्मेन्ट इम्प्लोइले पाओस् भनेर हामीले यो पनि माग गरेका छौँ अनि हाम्रो एजेन्डामा यो पनि राखेका छौँ। किन भन्दाखेरि चाहिँ 3 महिना हामीले राखेका छौँ भन्दा एउटा डिपार्टमेन्टमा यहाँनिर हजारौँ हजार, 10-20 हजार एउटा डिपार्टमेन्टमा ड्युटी गर्ने हुनुहुन्छ भने सालमा एकजना एउटा घरमा या दुईवटा घरमा पर्छ, त्यसले गर्दा बेसी पर्दैन। त्यसले गर्दाखेरि यो छुट्टी चाहिँ पोसिबल छ र 3 महिनाको छुट्टी पायो भने चाहिँ त्यो दुःखबाट निक्लिएर आएर कम्फर्ट भएर चाहिँ हामी ड्युटीहरू गर्न सक्छौँ। अनि यो कुरा चाहिँ हामीले हाम्रो मेनिफेस्टोमा हामीले हालेका छौँ र यो छुट्टीको लागि पनि हामीले हाम्रो मेनिफेस्टोमा राखेका छौँ। र अर्को त्यस्तै प्रकारले अब छुट्टीकै विषयमा हामीले हेर्दै गर्दाखेरि चाहिँ अब विशेष गरेर हाम्रो दिदीबहिनीहरूको लागि हामीले सोचेर हाम्रो म्याडमहरू जति पनि हुनुहुन्छ गभर्मेन्ट इम्प्लोइहरू, उहाँहरूको जब मन्थली साइकल हुन्छ त्यो टाइममा चाहिँ उहाँहरूलाई ड्युटी आएर गर्न, यात्रा गर्न धेरै असुविधा हुन्छ, किनभने उहाँहरूको त्यो समयहरूमा उहाँलाई यात्राहरू गर्दा धेरै प्रकारको प्रब्लम हुन्छ र उहाँहरूको सम्मानको लागि चाहिँ हामीले एटलिस्ट उहाँहरूको त्यो मन्थली साइकलको टाइममा त्यो टाइममा चाहिँ उहाँहरूलाई एटलिस्ट एक हप्ताको छुट्टी 6 डेजको है, मन्डे टु या कुनै पनि उहाँको दिन पऱ्यो भनेदेखि एक हप्तासम्म उहाँले छुट्टीहरू उहाँले पाउन सकुन् भनेर चाहिँ यो पनि उहाँलाई एउटा स्पेसल लिभको विषयमा यो पनि हाम्रो एजेन्डामा हामीले राखेका छौँ र सरकारलाई पनि हामी रिक्वेस्ट गर्छौँ। अनि यो कसरी चाहिँ सम्भव हुनसक्छ भन्दाखेरि हामीले हाइकोर्ट, सुप्रिम कोर्टको आज इम्प्लोयरलाई हामीले देखेका छौँ, उहाँहरूको विषयमा हामीले स्टडी गर्दाखेरि उहाँहरूको चाहिँ अगाडिदेखि इन्टाइटल हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो सिक्किममा भएको हाम्रो सिक्किमको सबै गभर्मेन्ट इम्प्लोइ हाम्रो दिदीबहिनीहरूको लागि, उहाँहरूको लागि पनि यो आज त्यो टाइममा उहाँले छुट्टी पाउनुभयो भने चाहिँ उहाँहरूको लागि एउटा ठुलो सम्मान मिल्नेछ। त्यसले गर्दा हामीले हाम्रो एजेन्डामा यो कुरालाई पनि हामीले मेन्सन गरेका छौँ। र यस्तै प्रकारले हाम्रो अर्को एजेन्डामा छ हेल्थको इस्युज। यो ह्युमेनिटी ग्राउन्डमा हामीले हेर्दैछौँ। हेल्थको इस्युजमा चाहिँ health card for easy and cashless treatment भनेर हामीले राखेका छौँ यहाँनिर। अनि हेल्थको लागि चाहिँ मेडिकल जब कुनै पनि गभर्मेन्ट इम्प्लोइ बिमारी हुन्छ र गभर्मेन्ट इम्प्लोइ बिमारी हुँदाखेरि यो गभर्मेन्ट इम्प्लोइ बिमारी भएपछि चाहिँ आफै रेफर भयो भने पनि आफै जानुपर्ने हुन्छ। अनि त्यो टाइममा रेफर हुँदा आफ्नै खर्चहरू लिएर जानुपर्ने हुन्छ, तल गएर क्यास मेमो भेला गर्नुपर्ने हुन्छ। क्यास मेमो भेला गरेर कोही बेला हराउँछ, सिरियस बिमारी भएको बेलामा त्यसलाई भेला गरेर आउन पनि हामीलाई धेरै प्रकारको असुविधा भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ क्यास मेमो अब यसले गर्दा चाहिँ यो हेल्थको इस्युजमा जब जब गभर्मेन्ट इम्प्लोइ बिमारी हुन्छ, कोही पनि बिमारी हुन्छ भने चाहिँ रिम्बर्समेन्टको एउटा बजेटको अगाडिदेखि प्रावधान छ र त्यही बजेटबाट, रिम्बर्समेन्टको बजेटबाट चाहिँ एउटा सरकारबाट हेल्थ कार्ड बनाइदिया जाओस् भन्ने हाम्रो माग पनि हो। अनि त्यो हेल्थ कार्ड बनाएपछि चाहिँ त्यही रिम्बर्समेन्टको बजेटबाट हामी गभर्मेन्ट इम्प्लोइ अनि हाम्रो फ्यामिली मेम्बर्स जति पनि छ उहाँहरू चाहिँ त्यो कार्ड बोकेर गएपछि चाहिँ मेडिकल सपमा जाँदा पनि त्यो कार्ड देखाउँदा फ्री दबाई पाउने, अनि बाहिर रेफर जाँदा पनि अल इन्डिया बेसिसमा फ्री ट्रिटमेन्ट त्यो कार्ड बोकेर गयो भने चाहिँ त्यही रिम्बर्समेन्टको बजेटबाट चाहिँ क्रेडिट त्यहाँनिर त्यसको पेमेन्ट हुने, त्यस्तो खालको एउटा सुविधाको लागि चाहिँ हामीले मेडिकलको लागि इजी अनि क्यासलेस एउटा ट्रिटमेन्ट हाम्रो गभर्मेन्ट इम्प्लोइले पाओस् भनेर हाम्रो विशेष गरेर यो हाम्रो एजेन्डामा छ। किनभने जो पनि गभर्मेन्ट इम्प्लोइ हुनुहुन्न आज सरकारमा है, गभर्मेन्ट इम्प्लोइ हुनुहुन्न, उहाँहरूको लागि त सरकारले एकदमै राम्रो एउटा उहाँले प्रोग्राम बनाउनु भएको छ, गरिब जन कल्याण प्रकोष्ठ भनेर, जसले चाहिँ घरबाट निक्लिएकोदेखि ट्रिटमेन्ट भएकोदेखि आज रेफर भएकोदेखि फ्लाइटको टिकटदेखि लिएर फर्केर घरमा आइन्जेलसम्मको एकदमै राम्रो बन्दोबस्तहरू उहाँले गरिदिनु भएको छ। अनि विशेष गरेर यसको लागि हामीले अघिबाट पनि सरकारको यो पोलिसीको लागि धन्यवाद दिएका छौँ। अनि त्यसले गर्दाखेरि अब गभर्मेन्ट इम्प्लोइको लागि पनि अलरेडी रिम्बर्समेन्टको बजेट त हुन्छ, तर यो आज हामीले एउटा सिस्टम आज अलिकति अप्ठ्यारो भएको कारणले धेरै असुविधा हुन्छ त्यो रिम्बर्समेन्टबाट पैसाहरू पाउनको लागि। त्यसले गर्दा चाहिँ यो हेल्थ कार्ड आज यदि सरकारबाट बन्यो भनेदेखि चाहिँ हामीले सजिलो प्रकारले त्यो कार्डको माध्यमबाट एकदम फेयर जहाँ पनि दबाई पानी लागेको छ त्यहाँ मात्रै खर्च हुने, जति सक्दो त हामीले कोही पनि बिमार नहोस् अनि कसैलाई पनि तकलिफ नहोस् भन्ने नै हाम्रो इच्छा हुन्छ। त्यसले गर्दा तर पनि भइहाल्छ, भएपछि हामी यसलाई सजिलो प्रकारले चाहिँ हामीले समाधान गर्न सकौँ। अनि यो हाम्रोमा हेल्थ कार्ड छ भने हामीलाई सजिलो हुन्छ, टाइमली हामी ड्युटीहरू गर्दै यो ट्रिटमेन्टको कामहरू पनि हाम्रो परिवारलाई गर्न सक्छौँ। र विशेष गरेर हाम्रो विशेष यो एजेन्डामा हामीले राखेका छौँ मेडिकलको लागि चाहिँ हामी गभर्मेन्ट इम्प्लोइको लागि इजी एन्ड क्यासलेस ट्रिटमेन्ट योपालि हुनुपर्छ भनेर हाम्रो यो एजेन्डा हामीले राखेका छौँ। र अब अर्को नेक्स्टमा म जाँदैछु। नेक्स्टमा चाहिँ हाम्रो रिटायरमेन्ट एज जुन चाहिँ छ यो चाहिँ 58 देखि लिएर 60 वर्षको लागि यो चाहिँ हामी सम्पूर्ण सिएनडीको इम्प्लोइहरूले हामीले माग गरेका छौँ, अरूले पनि माग गर्नु हुँदैछ। अनि यो चाहिँ किन माग गरेको भन्दै गर्दाखेरि यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। अनि एडभान्टेज चाहिँ कसरी छ भन्दाखेरि जो चाहिँ ढिलो रेगुलर हुनुभयो अनि त्यो रेगुलर भएपछि उहाँको लेन्थ अफ सर्भिस चाहिँ कम्ती हुन्छ। अनि यदि 2 वर्ष भए पनि सर्भिस बढ्यो, 60 वर्ष भयो भने चाहिँ उहाँहरूको लागि चाहिँ ठुलोभन्दा ठुलो उपलब्धि हुन्छ। कतिजना अहिलेको है पहिलाको पोलिसीमा 15 वर्षपछि मात्रै रेगुलर हुने पोलिसी थियो, अनि पछि 10 वर्ष भयो, अनि 8 वर्ष भयो, अहिलेको प्रेजेन्टमा चाहिँ 4 वर्षमा रेगुलर हुने पोलिसी छ। हाम्रो रिटायरमेन्टको एज चाहिँ 58 इयर्स छ अनि यसलाई चाहिँ 60 वर्ष बनाइदिया जाओस् भनेर हाम्रो माग छ। अनि 60 वर्ष चाहिँ किन बनाइ माग्दै गरेको भन्दा चाहिँ जतिजना ढिलो रेगुलर हुनुभयो, ढिलो रेगुलर हुनुभएको हाम्रो गभर्मेन्ट इम्प्लोइहरू हुनुहुन्छ अनि उहाँहरूको लागि चाहिँ एउटा सम्मान पनि मिल्नेछ, लेन्थ अफ सर्भिस पनि बढ्नेछ 2 वर्ष भए पनि, र उहाँहरूको लागि राम्रो बेनिफिट पनि हुन्छ। अनि यसले गर्दाखेरि हामीले धेरै स्टडी गरेर अनि धेरैजनाले 58 पुग्नु आँट्दाखेरि चाहिँ सबैजनाले एक्सटेन्सनको चलाएर सरकारमा पुर्याइहाल्नुहुन्छ अनि एक्सटेन्सन पनि पाइहाल्नुहुन्छ। बरु सबैजनालाई 60 वर्ष रिटायरमेन्ट पुग्यो भनेदेखि चाहिँ सबैको लागि एउटा सम्मान हुन्छ भनेर हामीले जति पनि आज अल इन्डिया सर्भिसमा पनि 60 वर्षमा रिटायरमेन्ट छ र हाम्रो लोकल जति पनि अफिसर्सदेखि लिएर हाम्रो सिएनडीको जति इम्प्लोइजहरू हुनुहुन्छ हामी सबैजनाले पनि 60 इयर्समा रिटायरमेन्ट पाओस् भनेर सरकारमा हामीले यो कुरालाई हामी है राखेका पनि छौँ अनि हामी राख्दै जानेछौँ। अनि जब 60 वर्ष हुन्छ यसले चाहिँ आज सबैजनालाई एउटा सम्मान मिल्नेछ, हाम्रो सिनियर सबैजना हाम्रो गभर्मेन्ट इम्प्लोइलाई ठुलो सम्मानहरू मिल्नेछ। त्यसले गर्दाखेरि यो पनि हाम्रो एजेन्डामा छ। र अर्को एजेन्डामा जाँदै गर्दाखेरि चाहिँ हाम्रो विशेष गरेर टिचर्सहरूको लागि स्पेसली उहाँहरूको 10 र 20 इयर्समा चाहिँ ग्रेड पाउनुहुन्छ, एसिपी पाउनुहुन्छ, तर 30 इयर्समा चाहिँ उहाँहरूको पाउनुहुन्न। अनि त्यसले गर्दा सबै सिक्किमभरिको टिचर्सहरूले हामीलाई भेट्दाखेरि उहाँहरूबाट हामीले पाएको ग्रिभेन्सेस चाहिँ 30 इयर्समा पनि हाम्रो ग्रेड पाओस् भनेर उहाँहरूको माग छ। यसले गर्दाखेरि हामीले 30 इयर्सको ग्रेड हाम्रो सबै टिचर्स सर म्याडमहरूले पनि पाउन सकुन् भन्ने हाम्रो यो एजेन्डामा हामीले राखेका छौँ। अनि अर्को चाहिँ टिचर्सहरूको अर्को माग पनि छ, त्यो चाहिँ हो प्रमोसन्स हामी टिचर्सको पनि हुनुपर्छ, हामी टिचर्समा लागेर टिचर्समै रिटायरमेन्ट हुन्छौँ भन्ने उहाँको माग छ। यसले गर्दा हामीले यो विषयलाई पनि हामीले चिन्तन गरेर टिचर्सहरूको पनि है उहाँहरूको क्वालिफिकेसन, उहाँहरूको ट्रेनिङको कतिवटा कुरा हेरेर सरकारसँग हामी यो कुरालाई पनि लगेर जान्छौँ। अनि उहाँको टाइमली उहाँहरूले पनि प्रमोसन पाओस्, अरूले जसरी प्रमोसन टाइमली पाउनुहुन्छ उहाँहरूले पनि पाउन सकुन् भन्ने हाम्रो यो एजेन्डामा हामीले राखेका छौँ। र यस्तै प्रकारले गर्दाखेरि अर्को चाहिँ हाम्रो एजेन्डामा जाँदै गर्दाखेरि हामीले 13 महिनाको 13 मन्थ स्यालेरी चाहिँ त्यो इम्प्लोइजहरूको लागि जो चाहिँ एकदमै रिस्क फ्याक्टर ड्युटी गर्नुहुन्छ, 24 घन्टा ड्युटी गर्नुहुन्छ। जस्तो एउटा हामीले इक्जाम्पल लिँदाखेरि लाइनम्यान दाजुभाइहरू पावर डिपार्टमेन्टमा लाइनम्यान दाजुभाइहरूले रिस्क लिएर ड्युटी गर्नुहुन्छ अनि एकदमै उहाँहरू ड्युटी गर्दै गर्दा उहाँहरूको है राति 12 बजी पनि उहाँ ड्युटीमा जानुपर्छ अनि उहाँलाई जति बेला जाँदा बोलाउँदा पनि जानुपर्ने भएकोले गर्दाखेरि उहाँहरूको लागि अनि अरू जति फरेस्टमा जति पनि ड्युटी गर्नुहुन्छ, फरेस्टमा ड्युटी गर्दै गर्दा उहाँहरू फरेस्टमा धेरै प्रकारको जङ्गली जनावरहरूसँग पनि लड्नुपर्ने हुन्छ अनि थुप्रै प्रकारको उहाँहरूको असुविधा हुन्छ, 24 आवर्स ड्युटी हुन्छ अनि हेल्थमा ड्युटी गर्नेले त्यस्तै प्रकारले ड्युटी गर्नुपर्ने हुन्छ। अनि स्पेसली ग्रुप डीमा ड्युटी गर्नेहरू हुनुहुन्छ जो चाहिँ है 24 आवर्स नै चौकीदारहरू हुनुहुन्छ, कतिवटा नाइट गार्ड्सहरू भयो, अरू त्यस्तै थुप्रो हामीले एउटा लिस्ट रेडी गरेका छौँ। यहाँनिर हामीले सबैको लिस्टलाई भन्यो भने धेरै लाग्छ, तर पनि हामीले सबैजना जो पनि एकदम रिस्क फ्याक्टर ड्युटी गर्नुहुन्छ, 24 आवर्स उहाँहरूको ड्युटी हुन्छ, उहाँहरूको लागि चाहिँ जस्तो हाम्रो पुलिस दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान दिनुभएको छ 13 महिनाको स्यालेरी दिएर र त्यो रिस्क फ्याक्टरमा ड्युटी गर्नेलाई पनि उहाँहरूलाई पनि 13 मन्थ स्यालेरी दिएर चाहिँ उहाँहरूलाई पनि सम्मान मिलोस् भनेर चाहिँ हामीले हाम्रो एजेन्डामा राखेका छौँ। र त्यसले गर्दाखेरि यो पनि हामीले राखेका छौँ। र नेक्स्ट हाम्रो एजेन्डामा जाँदै गर्दाखेरि चाहिँ अर्को एजेन्डामा हाम्रो special allowances for physical challenge government employee भनेका छौँ, जसको आज उहाँहरू शरीरमा एकदमै अरू जस्तै स्वस्थ हुनुहुन्न, कतिवटा आज उहाँहरूको अङ्गहरू कमी कमजोरी भएको कारणले गर्दाखेरि उहाँलाई धेरै प्रकारको असुविधा हुन्छ र उहाँहरूको लागि चाहिँ हामीले स्पेसल एलाउन्सेस, स्पेसल उहाँहरूको लागि फेसिलिटिज सबै क्षेत्रहरूमा उहाँहरूलाई सम्मानको लागि चाहिँ यो कुरो पनि दिनका लागि हामीले यो पनि हाम्रो एज अ मेनिफेस्टोमा हामीले राखेका छौँ। अनि यो कुरालाई हामीले अगाडिबाट पनि सरकारसँग हामीले प्रेस रिलिजबाट हाम्रो मिटिङ्सहरूमा पनि सरकारमा हामीले पुर्याइसकेका छौँ र आउँदो दिनमा पनि यो कुरालाई पनि हामी पुर्याउँदै जानेछौँ। र अर्को हाम्रो एजेन्डामा मेनिफेस्टोमा चाहिँ यहाँनिर टाइम स्केल ग्रेड बेनिफिट भनेर हामीले लेखेका छौँ। त्यो चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष र 25 वर्ष plus deputation after 25 years भनेर लेखेका छौँ। यो चाहिँ के हो भनेदेखि हामीले जस्तो एउटा इक्जाम्पल लिँदाखेरि हाम्रो गुरुजी गभर्मेन्ट ड्राइभर जति पनि हुनुहुन्छ, उहाँहरू एपोइन्टमेन्ट हुनुभएको हाम्रो सारथीहरू, हाम्रो आज गुरुजीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पहिला चाहिँ उहाँहरूले ग्रेड पाउँदै गर्दाखेरि चाहिँ 10 वर्षमा एउटा ग्रेड लाग्थ्यो, 15 वर्षमा लाग्थ्यो, 20 वर्षमा लाग्थ्यो, 25 वर्षमा यस्तो खालको ग्रेड उहाँहरूको डिमान्ड छ। हामीले उहाँहरूसँग भेटेर उहाँहरूको ग्रिभेन्सेस उहाँको माग्दै गर्दा चाहिँ यो टाइममा 10, 15, 20 वर्ष र 25 वर्षमा यसरी उहाँहरूको पनि ग्रेड पाओस् भन्ने उहाँको मागहरू छ। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्टर 25 इयर्स चाहिँ उहाँहरूको फिजिकली उहाँहरू कतिवटा अस्वस्थ हुन्छ, एजले फ्याक्टर हुन्छ, त्यसले गर्दा उहाँहरूलाई पनि अफिसमा डेपुटेसनहरू मिलाइदिया जाओस् भन्ने उहाँको माग भएकोले गर्दा हामीले उहाँहरूले जस्तो माग गर्नुभयो हामीले त्यस्तै हाम्रो एजेन्डामा हालेका छौँ अनि हामी सरकारमा पनि यो कुरालाई पुर्याउनेछौँ। र यो हामीले विशेष गरेर थोरै हाम्रो एजेन्डामा राखेको मेनिफेस्टोको कतिवटा हाम्रो एजेन्डालाई यहाँनिर राख्यौँ र अरू जति पनि हाम्रो मेनिफेस्टोको हाम्रो मागहरू छ, ग्रिभेन्सेसहरू छ, हामीले सिक्किमको सबै स्कुलहरूदेखि लिएर हामी अफिसहरूमा भेला भएर चाहिँ हामीले उहाँहरूबाट माग गरेको यो पछाडिको पेजमा छ र यो पछाडिको पेजमा हुने जति पनि छ तपाईँहरूले है आफै तपाईँहरूले पढ्न सक्नुहुन्छ। र हामीले आज यो रिलिज गरेपछि हामी भोलि पर्सिदेखि तपाईँहरूको जग्गा जग्गामा हामी अफिस अफिसमा हाम्रो मेनिफेस्टोलाई लिएर तपाईँहरूकहाँ पुर्याउनेछौँ र तपाईँहरूले राम्ररी स्टडी गरिदिनु हुनेछ र पढेर तपाईँहरूलाई यो कुरोलाई चाहिँ हामी जति पनि यो हामीले राखेको मेनिफेस्टो छ, हाम्रो मिसन छ, यसलाई हामी हाम्रो टेन्युरभित्र जब तपाईँहरूले हामीलाई तपाईँको बहुमूल्य भोट दिएर विजय गराउनुहुन्छ अनि तब हामी हाम्रो टेन्युरभित्र यो कामलाई हामी कम्प्लिट गरेर तपाईँहरूको अगाडि हाम्रो प्रोग्रेस रिपोर्टलाई हामी समयमा दिनेछौँ र जति सक्दो छिटो यो कामहरू हुन्छ। अनि अरू पनि कतिवटा डिमान्ड्स हुन्छ, कतिवटा डेभलपमेन्टको कार्यहरू हुन्छ, यो सबै कुरालाई पनि आज है हामी सरसल्लाह गर्दै तपाईँहरूसँग जसरी अस्ति हामी मेम्बरसिपकै टाइममा हामी सिक्किमको जम्मै अफिसमा ग्रासरुट लेभलमा हरेक अफिसमा हामी आयौँ, आएर तपाईँहरूसँग भेटघाट गऱ्यौँ, तपाईँहरूको कुराहरू सुन्यौँ, हाम्रो कुराहरू तपाईँले सुन्नुभयो। हामीले सिक्किमभरिको यो सी र डीमा हुने जम्मै घटी कमीलाई हामीले निकालेका छौँ र अब हामी कसरी काम गर्ने भन्ने कुरालाई पनि हामी एकदमै आज तयारी भएका छौँ र यो सबै कुरालाई हामी मिलेर चाहिँ हामी सफल गर्न सक्छौँ। र अब तपाईँहरू सबैजनाले विशेष गरेर यो आउँदो हाम्रो जुन चाहिँ एउटा चुनाव छ, यो चुनाव अब यहाँनिर हामी है 16 तारिकको दिन बिहान 7 बजीदेखि 8 बजीसम्म चाहिँ यो चुनावको जुन चाहिँ एउटा हाम्रो आज फोनमा योपालि अनलाइन एउटा है हामीले कोसिस गऱ्यौँ कि अनलाइन चुनाव हुनुपर्छ भन्ने विषय लिएर, अनि हामीलाई विश्वास त छ हाम्रो इलेक्सन कमिसनले पनि फेयर गरेर यो कुरालाई सफल तुल्याइदिनुहुन्छ भनेर हामीले पुरा उहाँहरूप्रति पनि हामी विश्वस्त छौँ। अनि यो चुनाव प्रक्रियामा चाहिँ बिहान 16 तारिकको बिहान 7 देखि 8 बजीसम्म लिङ्क आउँछ। रेजिस्टर जति पनि फर्म भरेर बुझाएको जति पनि रेजिस्टर मेम्बर हुनुहुन्छ तपाईँहरूकोमा लिस्ट आउँछ, हामी सबैकोमा लिस्ट त्यो लिङ्क आउँछ। अनि लिङ्क आएपछि हामीले कसरी भोट हाल्नुपर्छ भन्ने कुराहरू त्यहाँ वान टाइम ओटिपी पनि त्यहाँनिर दिइन्छ। त्यहाँदेखि 8 बजीदेखि लिएर 2 बजीसम्म चाहिँ भोट हाल्न पाइन्छ र 8 देखि 2 बजीसम्म भोट हालेपछि त्यही दिन नै 3 बजी रिजल्ट डिक्लेयर हुन्छ अनि त्यही दिन नै ओथ टेकिङ सेरेमनी पनि हुन्छ भनेर हिजो मात्रै इलेक्सन कमिसनले डिक्लेयर गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब रहेको आजदेखि उता ठिकै हामी 15 दिनको समय मात्रै छ अनि यो 15 दिनभित्र हाम्रो नोमिनेसन अनि स्क्रुटिनी अनि त्यो विथड्रल यो सबै कुरो गर्दा 3-4 दिन बित्नेवाला छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूको अघि अब है एक एकजनाका अघि हामी आउने कोसिस हो। पहिला पनि हामी आयौँ, तपाईँहरूसँग भेटघाट गऱ्यौँ र हाम्रो कोसिस छ हामी आउनका लागि। तर यदि हामी तपाईँहरूकहाँ आउन सकेनौँ भने पनि यहाँबाट नै हामी तपाईँलाई रिक्वेस्ट गर्छौँ, योपालिको यो चुनावमा हाम्रो टिमलाई तपाईँहरूको एकदमै बहुमूल्य भोट दिएर तपाईँहरूले हामीलाई एकदमै बहुमतमा विजय गराइदिनुहोस् भनेर तपाईँहरू सबैप्रति पनि हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरूलाई विशेष गरेर हाम्रो निवेदन तपाईँहरूलाई गर्छौँ। हामी सबैजनाबाट चाहिँ तपाईँहरूलाई हामी भोटको अपिल गर्छौँ र तपाईँहरूले आफ्नो बहुमूल्य भोटलाई दिएर हाम्रो सम्पूर्ण गभर्मेन्ट इम्प्लोइको हितको लागि अनि आज यो गभर्मेन्ट हाम्रो इम्प्लोयरको आज वेलफेयरको लागि काम गर्नका लागि हामीलाई तपाईँहरूले त्यो जग्गामा तपाईँले पुर्याउनुहुन्छ भन्ने पुरा आशा, पुरा विश्वास त तपाईँहरूप्रति राख्दै हाम्रो विशेष गरेर यो प्रेस रिलिजलाई एकदमै यति बेला हामी सबैप्रति विशेष हाम्रो आज प्रेस मिडियाबाट आउनुभएका हाम्रा अति नै प्रिय हाम्रो सर म्याडमहरूलाई धन्यवाद दिन्छौँ अनि त्यस्तै प्रकारले उहाँहरूलाई पनि धन्यवाद दिँदै आज हाम्रो टिमको तर्फबाट तपाईँहरू जतिजना सिक्किमको हरेक अफिसबाट, आज हरेक छवटै डिस्ट्रिक्टबाट तपाईँले आजको दिनसम्म हामीलाई यो इलेक्सनको यो जग्गामा पुग्नका लागि हामीलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, माया दिनुभयो, हरेक प्रकारको साथ सपोर्ट इन्करेजमेन्ट दिनुभयो। तपाईँहरू सबैप्रति पनि हामी आभारी बन्दै आउँदो दिनमा पनि अझै तपाईँहरूको सल्लाह, तपाईँको इन्करेजमेन्ट अनि तपाईँहरूको सबै साथ सपोर्ट अनि तपाईँहरूको भोट एकदमै बहुमूल्य भोटको पनि पुरा पुरा तपाईँहरूप्रति आशा भरोसा तपाईँहरूप्रति गर्दै विशेष यो प्रेस रिलिजलाई हामी यहीँ राख्न चाहन्छौँ। Thank you so much.